तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
गायत्र्यास्तु परम नास्ति। गायत्री से बड़ा कोई मंत्र नहीं है। ऋषियों ने इसीलिए गायत्री को महामंत्र कहा है। जो कोई इस मंत्र का शास्त्रोक्त विधि से पालन करता है उसके सारे पाप शाप तत्काल नष्ट हो जाते हैं। गायत्री मंत्र के मनन से धन धान्य, संतति समृद्धि बढ़ती है तथा मनोवांछित फल प्राप्त होते हैं।
छिन्त दिने त गाँस लाग्यो मलाई।
दिदी आउनु भएन?
शिवले त भयो त्यतिकै सबसे बेचेर सबै काटिदिनु भयो। हिजो आज होला। अनि फोन भयो गरेको।
ॐ विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु, विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु, विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश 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 गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश गणेश। निर्बुद्धिको बुद्धि दिने निर्बलको बल, निर्बुद्धिको बुद्धि दिने निर्बलको बल, रिद्धि सिद्धि शुभ लाभ तिम्रै परिवार, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, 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 विघ्नहर्ता गणेश गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश गणेश। गंगाधारी पिता तिम्रा उमा तिम्री माता, गंगाधारी पिता तिम्रा उमा तिम्री माता, सबको इच्छा पूर्ण गर्ने जगतका दाता, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, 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 विघ्नहर्ता गणेश गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता गणेश गणेश। पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने, पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने, ब्रह्माण्डैमा पहिलो पूजा गणेशको हुने, विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु, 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 विघ्नहर्ता गणेश गणेश तिम्रै शरण पर्छु, विघ्नहर्ता।
सुण लामो दयावान चार भुजाधारी, शिरमा सिन्दूर मुकुट सुहाउँछ, मुसाको सवारी विघ्नहर्ता गणेशा। तिम्रै शरण पर्छु विघ्नहर्ता गणेशा, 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 गणेशा।
आउँदैन होला कि धादिङ जिल्ला हो, गजुरी जितला भन्ने ठाउँ हो। पैसा
कति सालमा अनि?
जन्मिएको 92 साल।
अनि बाको आमाको नाम?
बा आमाको नाम, बाको नाम हेमलाल, आमाको नाम पुतली।
अनि बच्चामा बिठाइ गरेको काम के याद छ बालाई?
बच्चामा के के गरे अरे? बिहा कति वर्षबाट गरे?
कता?
कतिवटा बिहा अरे? त्यसो पो हजुर कति वर्ष बिहा गरे हो?
आयो सबै मैले भन्न सक्दिनँ, त्यहीँ भन्नु।
मैले भएर कहाँ हुन्छ त नि, मैले भएर हुन्छ। बिहा गरे 9 वर्ष अरे एउटा कति वर्ष हो, एउटा 18 वर्ष, 3 बिहा हो नि त।
सबभन्दा कान्छी भन्न
यहाँ कति साल बस्नु हो? कता छोरा कता छोरी, कुन छोरी कुन बिहा, कुन छोरी कुन छोरा दिनुभएको छ?
त्यो भन्नु परेन ल भनिदिनु त।
छोराछोरी त तिनवटा छोरी दुईवटा छोरा हुन्, अर्को म जान्दिनँ।
ल
कहाँ कहाँ बिहा भयो?
सम्धि कठाउँ बन्नुभयो, कहाँ कहाँ गएर बन्नुभयो?
हो यो त लामो समयमा भोलि खिचौँला।
भोलि आजै फुर्सद भयो, भोलि त अब बाजा बजाउने नाच्ने कहाँ
हो त नि, भोलि त प्याक हुन्छ भोलि त।
आज बजाएको यहाँ रिकर्ड भएर बस्छु कि भिडियो देखिन्छ।
आज भर रेकर्ड भएर बस्छ कि त्यहाँ, त्यो रेकर्ड भएर त्यहाँ बस्छ, पछि हेर्न पाइन्छ। त्यसो गरी भन्नु
जेठो छोरो त कति वर्ष बाहिर जानुभयो, कति वर्ष बाहिर पढ्नुभयो, अहिले आएर के पेसा गरे जेठो छोराले?
छोरी हो त नि, बाहिर गएको कति वर्ष
काम छोड्दा कहाँ
बाह्र आमा के भन्नु त?
बाह्र आमाको। ए अब बाह्र आमाले अब के
बाघा बारेमा के भन्नु छ के?
हुर्काउनु भयो, पढाउनु भयो, यसरी गर्नुभयो,
अब हामीलाई अब सबभन्दा अब ठुलो कुरो अब जन्म दिनुभयो, त्यसपछि अब पढाइ धडाइ गर्नुभयो, सबै जति दुःख गरेर भए पनि अब अहिले हामी पनि अब ठुलो भयौँ। अहिले अब देश विदेशतिर गइयो, अब बुवा आमाको अब सेवा गर्न पाइयो, यही नै अब ठुलो अब धर्म हो।
घाँस काटिएको छु, दुध खुवाएको छु भन अब त। ल भन्,
खै त ल भन्दिनँ अरे।
बुवालाई स्याहारेर बसेको छु मैले भन्। भन्नै पर्छ कसो बढी माया लाग्छ?
बढी माया लाग्छ भन् त।
दुइटैको माया लाग्छ अरे यसलाई।
होइन होला, सबभन्दा बढी कस्तो लाग्छ?
म
छोरे बढी के?
छोरी बढी कसो? हजुरबाको? ए आमाको? ए दुइटैको। अनि तिमीलाई कसले माया गर्छ? ए आमाले? भन्नु पऱ्यो नि त मुखले, अनि हातमा औँला देखाएर आमाले। हुन्न, पिट्टो पिट्टो हुन्न है, पढेन भनेर गाली गर्नुहुन्छ मात्रै हो है।
के भन्नु पर्यो? भन्न केही भन्नु न। हुर्काए बढाए ठुलो बनाए बिहा गरिदिए।
आफैले बिहा।
आफैले बिहा गरी भने पनि भइहाल्यो, जे गरे
छैन केही पनि।
बाबाले गराउनु आफूले गऱ्यो भने पनि भइहाल्यो, के भयो त?
दाइ यसमा दाइ बा यसमा टाउको टाउको यता टाउको बा टाउको
ब्याट्री त छ नि है,
हातमा सुविधा हो, तिम्रो स्याहार नभएर हो कि
आइछ नि तर यी
ल हातको आउरा।
न केही छैन,
आमा त यो बुढी बडा स्याहार गर्छ, तेल घसेर बिहान तातो तेल
गर्छ अब त्यही गर्छ त्यहाँ।
बुढो मर्दै भने खुब तराई तिम्रो बुढी स्याहार गरिदिन्छ।
माइली छोरीको तिनवटा,
सुरु ल भन्नु ल सुरु गर्नु।
ल
हाम्रो बुवा आमाको 3 बहिनी छोरी, 2 भाइ छोरा, जेठा छोराको दुईटा छोरी एउटा छोरो, जेठी छोरीको दुईटा छोरी, माइली छोरीको एउटा छोरो, दुईटा छोरी, कान्छी छोरीको एउटा छोरी, त्यहाँबाट गएर माइली छोरीपट्टिबाट पलाती पनि भइसक्यो। कान्छो छोराको एउटा छोरो भएपछि पलाती पनि भइसकेको छ। अनि हाम्रो बुवाहरूको चाहिँ हजुरबुवाको पालादेखि 84 गर्न पाएको भनेको हाम्रो बुवाको मात्रै हो, अरू कुनै हजुरबा, जेठबा, काइलो बा, माइलो बा, साइलो बा कसैको पाएनन्। साइलो बाको पाइयो, साइलो हाम्रो बुवा, काइलो बुवा काइली आमा जानुभयो, माइलो बुवा जानुभयो भनेपछि यो हाम्रो अभाग्यको कुरो हो। यो 84 गर्न पाउनु भनेको यो सौभाग्यको कुरो हो। आज हामी यस्तो दिन सोचेका पनि थिएनौँ र हामी धेरै खुसी छौँ। हामी र अरू पनि 84 पुगेका चाहिँ बुवा आमालाई कुनै पनि छोराछोरीले यसै हामी झैँ गरेर सबैले तन मन धनको साथ खुसी साथ 84 गरिदिउँ, गर्नु पर्दो रहेछ, रमाइलो हुँदो रहेछ। अब के भन्नु खै, अब भन्न त बाँकी नै छ। अब 84 बाबुआमाको 84 गऱ्यो, कान्छो छोरा अझ विदेश जान बाँकी नै छ। अब आज 84 गऱ्यो, भोलि हुमारी, भोलि समापन, पर्सि कान्छो छोरो विदेश भनेपछि अनि यो जे गर्नु पैसाले गर्दछ यो संसारमा हो। छैन पैसा लाग्दैन पाइलो, पैसा भए संसारै रमाइलो बाबु, पैसा भएपछि यो संसार सबै ठाउँ रमाइलो हुँदैछ। जे गर्नु पैसाले गरे हो। अहिले केही पनि नहुने र बिहान बेलुका 1 किलो चामल किनेर खान पर्ने भए भएदेखि यो 84 आँटा पनि सकिन्थेन, जो पायो त्यसले गर्न नि सक्दैन। यो 84 गर्न नि पैसै चाहिन्छ। त्यस कारणले गर्दाखेरि सबैले जसका छोराछोरीको चाहिँ बुवा आमा, हजुरबा हजुरआमा जो हुनुहुन्छ 84 वर्ष पुगेको, 84 वर्ष पुगेर पनि गर्दैन भने छोरा नातिलाई पाप लाग्छ अरे। त्यो शास्त्रले भनेको कुरा। जब 84 पुग्छन् तब उनीहरूको 84 गरिदिनै पर्छ। उनीहरूलाई लाग्दैन कि नगरिदिनलाई लाग्छ अरे पाप। त्यो भएर सबैले राम्रोसँग गर्नुपर्छ। भगवान्भन्दा ठुला बाबुआमा हुन्, मातापिताभन्दा ठुला मातापिता बडा तुल्य भगवान् पनि हुँदैन भनेको छ। त्यसो भएर हाम्रो आमाको धर्मले आज यतिसम्म भएको छ। आमाको सुधर्म छ यदि भनी छोरा होलान् भाग्यवान, गोमाका पुत्र हुन् नवराज पाए ठुलो राज्यमान भनेर गोमा रानीले पनि आज एउटा धर्म गरेर त्यत्रो पाइन् भनेदेखि जस्तै दुःख परोस् म खप्छु सहजै सन्तान हाँस्छन् भनी, भोकै बस्न परे बसौँला बरुमै छोरा अगाए भनी आमाले आधा पेट खाएर अथवा नखाएर भने पनि आफ्नो सन्तानको लागि कति गर्छन् भने आज त्यही सन्तानले त्यो आमाले बाबाले गरेको चाहिँ भाडा तिर्नको लागि आज यति सम्झेर सबैले चाहिँ तन मन विचार सबैले सहयोग गरेर यति गरेका छौँ भन्दै अब के भन्नु खै, अब धेरै छैन।
जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। सृष्टिकर्ता ब्रह्माजी विष्णु पालनहार, सृष्टिकर्ता ब्रह्माजी विष्णु पालनहार, संहारकर्ता शिवजी कोटि नमस्कार, हरि हरि संहारकर्ता शिवजी कोटि नमस्कार। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा अयोध्यामा राम, कैलाशमा शिवजी, अयोध्यामा राम, वृन्दावनमा कृष्णजी साक्षात् भगवान। हरि हरि वृन्दावनमा कृष्णजी साक्षात् भगवान। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। शुद्ध मनले जब हामी हरि जपिन्छ, शुद्ध मनले जब हामी हरि जपिन्छ, मोक्ष पनि पाइन्छ स्वर्ग गइन्छ। हरि हरि मोक्ष पनि पाइन्छ स्वर्ग गइन्छ। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। शिर राखी बिन्ती गर्छौँ तिम्रै चरणमा, शिर राखी बिन्ती गर्छौँ तिम्रै चरणमा, हामी त प्रभु तिम्रै भक्त ल्याउ शरणमा। हरि हरि हामी त प्रभु तिम्रै भक्त ल्याउ शरणमा। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। दिव्य ज्योति ज्ञानले हामीलाई भरन, दिव्य ज्योति ज्ञानले हामीलाई भरन, हामी त पापी लौन प्रभु उद्धार गरन। हरि हरि हामी त पापी लौन प्रभु उद्धार गरन। जन्मायो किन प्रभु हुर्कायो किन, जन्मायो किन प्रभु हुर्कायो किन, तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि हरि तेरो मेरो भन्दा भन्दै आइपुग्यो लिन। हरि हरि तेरो मेरो भन्दा भन्दै।
खै दाइ नाच्नु पऱ्यो कि नाच्न?
बिना खानाको यसै छोरो जन्मियो सबैजनाको। ए दान गर्यौ बाबुले मनाइ उगारी, यस कति असल छ हाम्रा छोरा बुहारी। दान गर्यौ बाबुले मनाइ उगारी, कति असल छ हाम्रा छोरा बुहारी।
नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
लक्ष्मीनारायण भगवानको।
पाप मुछे देव श्री कृष्ण भगवान आई तिम्रो छेउ।
बोले लक्ष्मीनारायण भगवानको, बोले चौरासी पूजाको, राधा गणेश भगवानको, शंकर भगवानको, बोले राधा कृष्ण भगवानको।